आज पार्टीका संस्थापक नेता, संस्थापक महासचिव पुष्पलालको 47औं स्मृति दिवस। यस घडीमा म यत्रो युगान्तकारी परिवर्तन ल्याउने विचारका संस्थापक र यत्रो युगान्तकारी परिवर्तन ल्याउने कामको अगुवाई गर्ने पार्टीका संस्थापक पुष्पलालप्रति हामी सबैको तर्फबाट हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु। वास्तवमा इतिहासमा केही व्यक्तिहरूको भूमिका यस्तो हुन्छ जसले इतिहासलाई एउटा नयाँ मोड दिएका हुन्छन्। दुनियाँमा पद ओहदा यो नियमित रूपमा मान्छेले लिइरहन्छन् उहिलेदेखि नै, तर पद ओहदामा छैन्ज्याल हुन्छन्, सिद्धिएपछि सिद्धियो, कुनै पद चिन्ह उनीहरूले छोडेको हुँदैन। राजाहरू हुन्छन्, एक समय व्यतीत गर्छन्, सिद्धिन्छन्, गयो। मन्त्रीहरू हुन्छन्, राष्ट्रपति हुन्छन्, सभामुख हुन्छन्, अनेक पदमा हुन्छन्, पार्टीका पदहरूमा हुन्छन्, सङ्गठनका पदहरूमा हुन्छन्, तर केही व्यक्तिहरू विशेष उनीहरूले आफ्ना विचारले दुनियाँलाई बदल्न ठुलो योगदान गरेका हुन्छन्। पार्टी त थुप्रोले खोलेका छ, नेपालमा पुष्पलालले मात्रै पार्टी खोल्या हो र, पार्टीका संस्थापक पुष्पलाल मात्रै हो र, थुप्रोले खोलेका छन् नि, थुप्रैले खोलेका छन्। ती पार्टी कहाँ गए, के गए, तिनको भूमिका के रह्यो, तिनले के योगदान गरे, त्यो हेर्ने हो भने हामी तुलनै गर्न सक्दैनौँ। पुष्पलाल एउटा इतिहासको रचनाकार हो। कम्युनिस्ट भन्ने विचार नेपालमा सङ्गठित ढङ्गले ल्याउने। म किन सङ्गठित ढङ्गले भनिरहेका छु भने कम्युनिस्ट भन्ने विचार त 6 सालमा पुष्पलालले पार्टी खोल्नभन्दा अगाडि वा पुष्पलालले कम्युनिस्ट मेनिफेस्टो अनुवाद गर्नभन्दा अगाडि पनि कम्युनिस्टको चर्चा थियो, प्रचार थियो, सङ्गठन बनेको थियो। त्योभन्दा 3 वर्ष अगाडि नै 1946मै नेपालमा कम्युनिस्ट पार्टी स्थापना भएको थियो, तर त्यो चलेन। त्यस यता त थुप्रै थुप्रै सङ्गठनहरू बनेका छन्, तर ती केही कुन उद्देश्यले, केही कुन उद्देश्यले, कसैको आलोचना गर्ने उद्देश्यले, कसैको विरोध गर्ने उद्देश्यले, कसैको टाङ अडाउने, गतिमा टाङ अडाउने, कसैलाई अल्झाउने, कसैलाई लडाउने, कुनै नराम्रो काम गर्ने उद्देश्यले बनेका छन्, कोही महत्त्वाकांक्षाले बनेका छन्, अहङ्कारले बनेका छन्, स्वार्थले बनेका छन्, रिस उठेर बनेका छन्, कसैसँग रिस उठ्यो भनेर पार्टी बनाएका छन् कसैले। यस्ता विभिन्न ढङ्गले पार्टी बनेका छन्, कोही अरू कसैले बनाउन लाएर बनेका छन्।
त्यसो भएर नेपालमा कम्युनिस्ट पार्टीको स्थापना यी सबै उद्देश्यहरूभन्दा फरक छ। यद्यपि 2003 सालमा स्थापना भएको कम्युनिस्ट पार्टी पनि गलत उद्देश्यले स्थापना भएको थिएन र अझ अरूभन्दा बढी स्पष्टताका साथ र त्यसलाई निरन्तरता दिन सक्ने गरी एउटा समर्पित सही विचार र समर्पित नेतृत्व, सही विचार दिन सक्ने, त्यो विचारलाई सङ्गठित गर्न सक्ने, त्यो सङ्गठित विचारलाई सङ्गठनमा परिणत गर्न सक्ने र त्यस सङ्गठनलाई गतिशील ढङ्गले हाँक्न सक्ने, यो कुरा कमरेड पुष्पलालको थियो। नेताहरू थुप्रै देखा परे, इतिहासमा थुप्रै नेताहरू देखा परे, तर उहाँहरूको योगदान के थियो, खास योगदान के थियो, उहाँहरूका विचार के थिए भन्दा केही पनि नपाइने अवस्था पनि रह्यो। विचार के थियो, के विचार लागू गर्न हिँड्नुभयो, के का लागि काम गर्नुभयो भन्ने कुरा पनि स्पष्ट नहुने। तर पुष्पलाल त्यस्ता नेताहरूभित्र पर्नुहुन्न। उहाँ स्पष्ट विचार, स्पष्ट गन्तव्य, स्पष्ट बाटोका साथ अगाडि बढ्नुभएको थियो। यद्यपि त्यसमा पूर्णता नहुन सक्छ, त्यसमा सबै पक्षहरू, आयामहरू परिपूर्ण भएका नहुन सक्दछ, किनभने त्यो त सुरुवात थियो। कुनै कुनै कुरा सुरुवातमा भरिपूर्ण परिपूर्ण हुँदैन, त्यसले परिपक्वता हासिल गर्दै जान्छ, अनुभवहरू लिँदै जान्छ र विकसित हुँदै जान्छ। पुष्पलाल यस्तो व्यक्तित्व हो जसले यी कामहरू आफ्नो जीवनमा गर्नुभयो। अर्को कुरा, पुष्पलाल एउटा आदर्श, कस्तै परिस्थितिमा पनि सिद्धान्त छोडेर नभाग्ने र विरोधीसँग गएर घाँटी जोडेर चमडी बचाएर स्वार्थको दुनो सोझ्याएर हिँड्ने खालको मान्छे होइन। स्वार्थको दुनो सोझ्याउनेतिर, चमडी जोगाउनेतिर, छाला जोगाउनेतिर पुष्पलाल कहिले पनि लाग्नु भएन। उहाँ आदर्शप्रति निष्ठावान, दृढ र सधैँ आफ्नै पाराले क्रियाशील रहनु। लिमिटेसन हुन सक्दछ, के के लिमिटेसन थिए उहाँका, ती कुराहरू समीक्षा गर्न सकिन्छ। तर समीक्षा त विचार भएपछि नै समीक्षा हुने हो, सङ्गठन भएपछि समीक्षा हुने हो, काम भएपछि समीक्षा हुने हो, त्यसको समाजमा प्रभाव भएपछि समीक्षा हुने हो। त्यसकारण यी चारवटा कुरा त पुष्पलालका विचार, आदर्श र कामहरूमा थिए, त्यसकारण समीक्षा हुन सक्दछ। केही पनि नगरेको केही पनि समीक्षा हुँदैन। र पुष्पलाल एउटा साँच्चैको रिभोल्युसनरी व्यक्तित्व। उहाँले अलिकति पारिवारिक पृष्ठभूमि पनि त्यस्तो पाउनु। उहाँले लगभग थाहा पाउँदा 14 वर्ष जतिको हुँदा उहाँले आफ्नो दाजु पार्टीमा सामेल भइसकेको थाहा पाउनु। शहीद गङ्गालाल 1995मा सामेल भइसक्नुभएको थियो, आन्दोलनमा सङ्गठित भइसक्नुभएको थियो र पुष्पलाल उहाँको भाइको हिसाबले त्यस कुराको जानकार पनि हुनुहुन्थ्यो र दाजुलाई सहयोग पनि गर्नुभयो।
गङ्गालालको सम्बन्धमा हामीले धेरैपल्ट चर्चा मैले पनि गरेको छु। उहाँ एउटा प्रोग्रेसिभ परिवर्तनकारी विचारको, न्यायपूर्ण विचारको मान्छे हुनुहुन्थ्यो। त्यसै कारण 94 सालमा त्रिचन्द्र कलेजमा एसएलसी पास गरेर त्रिचन्द्र कलेजमा 94 सालमा भर्ना भएपछि उहाँले मानवाधिकारको सम्बन्धमा एउटा मानवाधिकार सम्बन्धी संस्था आफ्नै कलिलो उमेरमा पनि बनाउनु भएको थियो। उहाँको उमेर त्यसबेला 19 वर्ष जतिको थियो। 19 वर्ष जतिको उमेरमा उहाँले एउटा संस्था स्थापना गर्नुभएको थियो। उहाँ प्रजा परिषदको केही जानकारी भएको, प्रजा परिषदमा सङ्गठित नभइसकेको अवस्था थियो। प्रजा परिषदमा सामेल नहुँदा पनि उहाँले 1995मा त्रिचन्द्र क्याम्पसमा मानवाधिकारको बारेमा बोल्नुभएको थियो। त्यस बेलाको समयमा मानवाधिकारको बारेमा भाषण गर्नु सहज कुरा थिएन र मानवाधिकार सम्बन्धी विषयमा प्रवचन नेपालको त्यो सायद पहिलो थियो। त्यसपछि उहाँले गणेशमान, गङ्गालाल दुईजनाले एकै दिन शोभा भगवतीमा गएर प्रजा परिषदको सदस्यता धर्मभक्त माथेमाबाट लिनुभएको थियो, गङ्गालाल र गणेशमानले। गङ्गालाल श्रेष्ठ नै भनिन्थ्यो। हामी पुष्पलाललाई पुष्पलाल श्रेष्ठ भनिरहँदैनौँ, किनभने उहाँहरूले एउटा क्याम्पेन चलाउनु भएको थियो, थर नलेख्ने, जात नलेख्ने। जात थर लेख्यो भने त्यसले एउटा साम्प्रदायिकता हुन्छ, अरूसँग आफूलाई पृथक देखाइन्छ, अरूले आफूभन्दा पृथक देख्न सक्छ। त्यसकारण उहाँले जात थर नलेख्ने र श्रेष्ठ लेख्न छोड्नुभयो, लेख्नु भएन। सानामा लेखिए पनि पछि उहाँले पुष्पलाल मात्रै लेख्नुभयो, श्रेष्ठ लेख्नु भएन। त्यस बेलाका मानिसहरूले, त्यस बेलाका नेताहरूले थुप्रैले सूर्यलाल, माणिकलाल, पुष्पलाल, विभिन्न लालहरू, उहाँहरूले आफूलाई लाल मात्रै लेख्नु र साम्प्रदायिकता जनिन्छ, जात थर उल्लेख नगर्ने। अहिले हामी जात लेख्न, थर लेख्न गर्व गर्ने चलन चलेको छ। उहाँहरूले त्यसो गर्दाखेरि राष्ट्रिय एकतामा, हाम्रो वैचारिक एकतामा, साङ्गठनिक एकतामा खलल पर्न सक्छ, त्यसो नगर्नु। पुष्पलाल भनेपछि फेरि चिनिन्छ पनि, धेरै पुष्पलाल होलान्, तर पुष्पलाल मात्रै भनेपछि पुष्पलालै हो भनेर चिनिन्छ, अरू कोही पुष्पलाल स्मरण गरिँदैन, सम्झिँदैन। उहाँ त्यस्तो एउटा परिवारमा पर्नुभयो पुष्पलाल, जसको दाजु एउटा सक्रिय कार्यकर्ता हुनुहुन्थ्यो। पछि गणेशमान र गङ्गालाल उहाँहरूले नै यो पर्चा छरिएको पर्चा आन्दोलन आदि भन्ने छ, त्यो पर्चा लेख्ने काम, त्यो पर्चा लेख्ने टङ्कप्रसाद आचार्य र छर्ने काम गणेशमान गङ्गालालहरूले गर्नुभयो। यो 97 सालको जेठ असारदेखि साउन भदौसम्म भएको थियो। चारवटा पर्चाहरू छरिएका थिए त्यस समयमा, उहाँहरूकै सक्रियताले। पछि नेपालमा पहिलो खुल्ला सभामा सत्ता विरोधी भाषण गर्ने काम गङ्गालाल श्रेष्ठले गर्नुभएको थियो। 1997 साल मङ्सिर 13 गते इन्द्रचौकमा। मैले धेरैपल्ट भनेको छु, यो एउटा भाषण दिवसको रूपमा हामीले मनाउनु पर्ने हो। पहिलो भाषण जो सभालाई सम्बोधन गरिएको छ श्रोता भक्तजन श्रद्धालुजन भनेर सम्बोधन गर्थे र भक्ति मार्गका भक्ति रसका कथाहरू सुनाउँथे। राजनीतिक भाषण गङ्गालालले पहिलोपल्ट 97 साल मङ्सिर 13 गते इन्द्रचोकमा गर्नुभयो। मान्छे सबभन्दा जुनियर हुनुहुन्थ्यो मारिने शहीदहरूमा, सबभन्दा कान्छो, मारिँदा 22 वर्ष चलिरहेको थियो उहाँको। तर त्यस्ता कामहरू अरू नेताहरूभन्दा अगाडि बढेर उहाँले गर्नुहुन्थ्यो। त्यस बेलाको जागरणको इतिहासमा छोटो समयमा गङ्गालाल असाधारण महत्त्व छ। उहाँहरू मारिएपछि पुष्पलालमा एउटा विद्रोही भावना, वास्तवमा एउटा कार्यकर्ताको रूपमा उठ्नुपर्छ र काम गर्नुपर्छ, केही गर्नुपर्छ भन्ने भावना चाहिँ उहाँमा आयो र 98 सालमै उहाँले नेपाल प्रजातान्त्रिक सङ्घ भन्ने संस्था स्थापना गर्नुभयो। 97 साल भर्खरको दमन, राणाहरूको चर्को दमन, प्रजा परिषद ध्वस्त बनाइएको स्थिति, 4 जना मारिएको, सयौँ जेलमा हालिएको, जेलमै यातनाले मान्छे मरिरहेका, अत्यन्तै आतङ्कपूर्ण स्थिति। त्यस्तो स्थिति भएको हुनाले पुष्पलालले खोल्नुभएको 98 सालको त्यो आन्दोलन, त्यो सङ्गठन चल्न सकेन, त्यसले विस्तार पनि हुन सकेन त्यो सङ्गठन, र त्यसले आन्दोलनको रूप पनि लिन सकेन। त्यो स्वाभाविक अनुभवको कमी। त्यो पुष्पलालकै उमेर त्यति बेर बल्ल 17 वर्ष थियो। 17 वर्षको मानिसले धन्न त्यतिको एउटा सङ्गठन खोलेर चलाउन प्रयास गर्नु। त्यसपछि त्यो चर्को दमनका बिचमा त्यो सङ्गठन पनि नचलेपछि उहाँहरू भित्री केही गतिविधिहरू गरिरहनु भएको थियो। तर पछि 2 सालमा गोपाल प्रसाद रिमालहरूले प्रगतिशील, मैले अहिले नाम बिर्सेँ, केही प्रगतिशील सङ्गठन या यस्तै केही भनेर, परिवर्तनकारी सङ्गठन भनेर 2002 सालमा गोपाल प्रसाद रिमालहरूले सङ्गठन बनाउनुभयो। र त्यसपछि 3 सालमा त्यो गोपाल प्रसाद रिमालजीहरूले बनाएको सङ्गठन पनि चलेन, त्यो पनि प्रगतिशील सङ्गठनै थियो। नाम त्यसको कम्युनिस्ट पार्टी थिएन, तर प्रगतिशील सङ्गठनै थियो। र 3 सालमा गङ्गालाल हलवाई भन्ने एकजना साथी हुनुहुन्थ्यो, पछिसम्म पनि उहाँ जीवित हुनुहुन्थ्यो र हामीले जेलमा पनि उहाँलाई भेट्यौँ। गङ्गालाल हलवाई जेल बस्दाखेरि हामीलाई सहयोग गरेर पनि उहाँले गुण लगाउनु भएको छ। हामी धेरै अप्ठ्यारो स्थितिमा थियौँ, त्यस्तो अवस्थामा हामीसँग ओढ्ने ओछ्याउने केही थिएन। काठमाडौँको जाडोमा साधारण एउटा उहाँहरूले सक्नेसम्मको एउटा ओछ्याउने र एउटा दोलाई, राम्रो खालको दोलाई दिएर उहाँहरूले हामीलाई जाडोबाट बचाउनु भएको थियो। हामी जाडोमा बिना लत्ता कपडा बसेको धेरै समय भइसकेको थियो। उहाँहरूले त्यो थाहा पाएपछि हामीलाई बन्दोबस्त गरिदिनु भयो, चप्पलको बन्दोबस्त गरिदिनु भयो, कपडाहरू सबै खोसेर लगेको थियो सरकारले, त्यसमा फेर्ने कपडा, भित्री लाउने कपडा समेत पनि बन्दोबस्त गरिदिनु भयो। गङ्गालाल हलवाई र बाबुकाजी बासुकला उहाँहरूले तिनै गङ्गालाल थिए 2003 सालमा कम्युनिस्ट पार्टी भनेर स्थापना गर्ने र लाल कम्युनिस्ट पार्टी भनेर पछि त्यसलाई भन्ने गरियो। गङ्गालालले स्थापना गरेको भएर या लाल कम्युनिस्ट पार्टी भनेर उहाँहरूले आफूले नै नाम त्यसरी भन्नुभयो, तर कम्युनिस्ट पार्टीको पहिलो स्थापना त्यसरी भएको थियो। तर त्यो पनि चलेन। त्यो एक ढङ्गले भन्यो भने व्यक्तिहरू केही रहनुभयो, तर सङ्गठनात्मक गतिविधि र अस्तित्व रहेन। पछिसम्म पनि त्यस्तै त्यस्तै स्थिति थियो। हामीले भेट्दा पनि त्यस्तै त्यस्तै स्थिति थियो। गङ्गालाल श्रेष्ठजीको, हलवाईजीको पार्टी छँदै थियो त्यस बेला पनि। हामीले 30को दशकमा जेलभित्र भेट्दा पनि उहाँको पार्टी जीवित थियो भन्नुहुन्थ्यो उहाँले, तर न कतै गतिविधि थियो न केही थियो। उहाँहरू जो जीवित हुनुहुन्छ जीवित हुनुहुन्छ, त्यसैलाई उहाँले पार्टी ठान्नुहुन्थ्यो। तर 6 सालमा पुष्पलालको अगुवाईमा पार्टी स्थापना भएपछि अघि नै कमरेड शङ्कर पोखरेलले भनिसक्नुभयो, अप्रेल 22 1949 अर्थात् वैशाख 10 गते स्थापना भएपछि त्यस यता त्यो पार्टी चाहिँ लगातार क्रियाशील भयो र 7 सालको आन्दोलनमा नै त्यति छोटो समयमा त्यो सक्रिय भयो। त्यसले आफ्नो अस्तित्व देखायो, त्यो निरन्तर बढ्दै आयो र आन्दोलनमा सरिक भयो। र एउटा आन्दोलनको सन्दर्भमा मैले के जानकारी गराउँ भने 7 सालको आन्दोलनका दुईटा प्रवृत्ति थिए। एउटा बर्माबाट हतियार ल्याएर हतियारबन्द ढङ्गले चलाइएको आन्दोलन, अर्को नेपालको आफ्नै बलबुतामा रामप्रसाद राईहरूको अगुवाईमा नेतृत्वमा ओखलढुङ्गा, खोटाङ, भोजपुर यी क्षेत्रहरूमा चलेको आन्दोलन। यो आन्दोलन बिल्कुल मौलिक थियो र त्यस आन्दोलनले त्यो यति यति सुरवीर आन्दोलन थियो, केआई सिंहहरूलाई पक्रिएर ल्याएर सिंहदरबारमा थुनेकोलाई केआई सिंह बर्माबाट ल्याएका बन्दुक, अन्तबाट बाहिरबाट ल्याएका बन्दुक चलाएर गर्ने आन्दोलनको पक्षमा होइन, आफै विद्रोह गरेर आन्दोलन गर्ने पक्षमा भएर दिल्ली सम्झौता भएर राजालाई फेरि थोत्रा डोकामा बोकेर ल्याएर गद्दीमा राख्ने बाटोमा देशको राजनीति गएपछि केआई सिंहले त्यस कुरालाई अस्वीकार गरेर विद्रोह गरे। भीमदत्त पन्तले त्यसलाई विद्रोह गरेर अगाडि बढे। यस्तै विभिन्न नेताहरूले विद्रोह गरे। पहिलेदेखि नै पृथक ढङ्गले आन्दोलन गरिरहेका मैले आचार्यको नाम अहिले बिर्सेँ, झापाका आचार्य राजवंशी एकजना टेकनारायण राजवंशी अनि देवीप्रसाद उप्रेती आदिहरूले त्यहाँ आफ्नै सरकार बनाउनु। केआई सिंहले केन्द्रीय सरकार मान्दैनौँ, यो घुँडा टेक्ने सरकार भएन भनेर विद्रोह गरे। केआई सिंहहरू गिरफ्तार भए। झापाका आचार्य उनलाई 8 सालमा हात्ती लिएर लिन पठाइयो वार्ता गर्न भनेर। वार्ता गर्न उनी आए। वार्ता गर्न भनेर भित्र लगेपछि तपाईँ गिरफ्तार भएको हो, तपाईँसँग वार्ता गर्न ल्याएको होइन, तपाईँले जुन सरकार बनाउनु भएको छ त्यो खारेज गरिएको छ, तपाईँ गिरफ्तार हुनुभयो भनेर उहाँलाई सुनाइयो। केआई सिंहलाई गिरफ्तार गरियो, भैरव प्रसादलाई गिरफ्तार गरियो। भैरव प्रसादले अब गिरफ्तार भइसकेपछि, सरकार खारेज भइसकेपछि, केही गर्नु नसक्ने स्थिति भएपछि त्यस्तो अवस्थामा उनले ठिकै छ अब त्यसो भए कम्प्रोमाइजै गरेर जाउँ भनेर सरकार छोडिदिने घोषणा गरे। केआई सिंहले केही भन्नै परेन, उनी गिरफ्तार भएपछि उनको पनि सेकिदियो। भीमदत्त पन्त उहाँले 10 सालसम्म किसान आन्दोलन जारी राख्नुभयो। 10 सालमा बाह्य फौज ल्याएर उहाँलाई डोटीमा गिरफ्तार गरियो र उहाँलाई काटेर टाउको चाहिँ बाँसमा झुन्ड्याउने खालको काम भयो। यसरी दमन गरियो। तर यस पार्टीले एउटा देशभक्तिपूर्ण आन्दोलन, राष्ट्रिय आन्दोलन, स्वतन्त्र ढङ्गले चलाएको आन्दोलनको प्रतिनिधित्व गरिराख्यो। यसभित्र अनेक प्रवृत्तिहरू देखिए। एउटा स्वाधीन ढङ्गले आन्दोलन चलाउने प्रवृत्ति, अर्को मिलिमतोमा जाने प्रवृत्ति, अर्को विद्रोहमा जाने प्रवृत्ति, यस्ता विभिन्न प्रवृत्तिहरू देखिए र ती प्रवृत्तिहरूको बीचमा कुन चाहिँ कम्युनिस्ट पार्टीको मुख्य धारा हो भन्ने कुरा छुट्याउन पनि गाह्रो भयो। आन्दोलनको नेतृत्व स्वतःस्फूर्त रूपमा वामपन्थी रामप्रसाद राईहरूले गर्नुभयो पूर्वाञ्चलमा, झापातिर भैरवप्रसाद आचार्यहरूले गर्नुभयो, देवीप्रसाद उप्रेतीहरूले गर्नुभयो, टेकनारायण राजवंशीहरूले गर्नुभयो। मध्यपश्चिममा भैरवामा, अझ नौतनामा थियो डाक्टर नौतनामा त्यहाँ डाक्टर डाक्टर भन्थे, पछि उहाँहरू यताको आन्दोलनमा सामेल हुनुभयो र नेपालमा गिरफ्तार गरियो। भीमदत्त पन्तहरूले सुदूरपश्चिममा चलाउनु भयो आन्दोलन। यसरी एउटा देशभक्तिपूर्ण आन्दोलनको बेग्लै धार थियो, तर त्यो दबाइयो, दमनमा पर्यो। त्यो पुष्पलालले बोक्नु भएको आन्दोलन चाहिँ यो पूर्वको आन्दोलनसँग पनि जोडिएन, झापाको आन्दोलनसँग पनि जोडिएन, भैरव के उसको केआई सिंहकोसँग पनि जोडिएन, भीमदत्तहरूकोसँग पनि खासै जोडिएन। यी स्वतस्फूर्त आफ्ना आफ्ना ठाउँका इन्डिपेन्डेन्ट पाराका आन्दोलनहरू भए। तर रामप्रसाद राईहरूको आन्दोलनले केआई सिंहहरूलाई सिंहदरबारबाट भनेको सेन्ट्रल जेलबाट भनाइ छ, त्यो सेन्ट्रल जेल फोडेर सेन्ट्रल जेलमा थुनेको, त्यहाँबाट निकालेर लिएर उनीहरू गए। र केआई सिंह एउटा बाटोबाट गए, रामप्रसाद राईहरू अर्को बाटोबाट गए। कतै उनीहरू मारिए अथवा हिउँले खाए थाहा भएन। 8 सालबाटै आन्दोलनमा प्रतिबन्ध लाग्यो। 4 वर्ष कडा प्रतिबन्धभित्र, 4 वर्ष 4.25 वर्ष कडा प्रतिबन्धभित्र कम्युनिस्ट पार्टी बस्यो। त्यस बेला पनि टङ्कप्रसाद आचार्य आएपछि प्रतिबन्ध खुल्यो। यस बीचमा कम्युनिस्ट आन्दोलनभित्र विभिन्न प्रकारका उतार चढाव भए, विभिन्न उतार चढाव भए कम्युनिस्ट आन्दोलनभित्र। 7 सालमा परिवर्तन गरियो, परिवर्तन भयो। 8 साल भदौतिर भएको बैठकले नै पुष्पलालले छोड्नुपर्छ महासचिव भनेर जो संस्थापक हो, जो विचारको नेता हो, उसलाई हटाएर चट्टेबट्टे निम्न पुँजीवादी पेट्टी बुर्जुवा चट्टेबट्टे निम्न पुँजीवादीहरूले पार्टी कब्जा गर्ने प्रयास गरे र पछि चैतसम्ममा पुग्दा, 8 साल चैतसम्ममा पुग्दा वास्तवमा पुष्पलाललाई अपदस्थ गरिसकेका थिए। र 10 सालको पहिलो महाधिवेशनबाट विधिवत रूपमा मनमोहनजी अध्यक्ष छानिने र विचारका नेता पुष्पलाल उहाँ हटाइने कुरा भयो र आन्दोलन त्यसले गर्दा गति लिन सकेन। र पुष्पलालले के धारणाले कसरी चलाउँछु भनेर पार्टी स्थापना गरेका थिए, त्यो कुरा कसैले त्यो उहाँले कार्यान्वयन गर्न पनि पाउनु भएन, कसैले अगाडि बढाउन दिएन पनि पार्टीका अरू मान्छे। यसरी त्यति बेलाका संस्थापकहरू अरू 3जना जो संस्थापनमा सँगै थिए, ती 3जनाहरू एउटा सक्रिय नेताको रूपमा भूमिकामा रहन सकेनन्। अलिक कम प्रभाव, कम सक्रियता, कम काम, कम स्पष्टता जसको स्थिति देखा पर्यो, जसले गर्दाखेरि अल्प अल्प नेताहरू थुप्रै जन्मिएका हुन् देशभित्र। थुप्रो नेताहरू पार्टीको स्थापनापछि खास गरेर 8 साल ताका थुप्रै नेताहरू जन्मिए, 7 सालको आन्दोलन ताका, 6 साल ताका थुप्रै नेताहरू जन्मिए, विद्रोही नेताहरू जन्मिए, शम्भुराम श्रेष्ठहरू जस्ता नेताहरू जन्मिए, विष्णुबहादुर मानन्धर जस्ता नेताहरू जन्मिए, अरू थुप्रै नेताहरू जन्मिए, त्यसै बेलादेखि लागे। मोहन विक्रम सिंहहरू पनि त्यसै बेलादेखि लागे। मनमोहन अधिकारी त्योभन्दा अगाडिदेखि, पार्टी स्थापनाभन्दा अगाडिदेखि 1942मा, 49मा पार्टी स्थापना भएको थियो, 42मा नै मनमोहन अधिकारी भारतका जेलमा परिसक्नु भएको थियो ब्रिटिस विरोधी मुभमेन्टमा। उहाँले भारतमा नै कम्युनिस्ट पार्टीको सदस्यता पनि लिनुभएको थियो। तुलसीलाल अमात्य लखनऊ विश्वविद्यालयमा पढ्दा पढ्दै मास्टर्स गर्दा गर्दै 42भन्दा अलिक पछाडि 46 47को आन्दोलनमा उहाँ 8 महिना जेल पर्नुभयो र दरभङ्गा जेलमा तुलसीलाल अमात्यलाई राखिएको थियो। र तुलसीलाल अमात्य धर्मभक्त माथेमाहरूको सङ्गतमा हुनुहुन्थ्यो, प्रजा परिषदको सङ्गतमा हुनुहुन्थ्यो र त्रिभुवन, त्यति बेलाका त्रिभुवन राजालाई चिठी पुर्याउने र चिठी आदान प्रदान